Guys, good morning. It's me KRP Vlogs and welcome back to my another video guys, हैन। आज हामी कहाँ जान लागेको खासमा चाहिँ केटा?
हिँड्दै जाउँ न, कहाँ पुगिन्छ।
यता दाजु छ हाम्रो मिस्टर ह्यान्डसम,
मिस्टर फकिङ गाई।
अर्को मिस्टर ह्यान्डसम यता।
बिरामी छ।
हामी बिरामी बिरामी छ तर पनि जान लागेको है। अनि यता अर्को म छु।
महान हुन्छ।
तल किन बस्यो?
गर्मीले अघि बिहान नुहाइदिएको म होइन। अनि गाइज अब चाहिँ हामी अब जाने चाहिँ इलाम जाने भनेको छौँ, इलाम कहाँसम्म जान्छौँ।
अनि गरे
अनि अहिले चाहिँ गाइज होइन 11 बज्यो होला। अब हामी चाहिँ हिँड्नु लागेको। रेडी छ होइन गाइज, मेरो बाइक चाहिँ रेडी छ, टायर सायर चेन्ज गरेर नयाँ बनाएको छु चिटिक्क। अनि यता दाईको स्कुटर छ, स्कुटर चाहिँ नलाने होइन तर आज किन लाने हो।
कहिले पुगेर आउने?
अनि यता अर्को NS 200 छ यहाँ।
अनि यस्तो अनि तिमी मेरोको डबल डबल, कसरी कम्पिटिसन
अब हामी हिँड्नु लागेको ल guys, let's ride, okay, let's go on bike, let's enjoy the trip. Now let's go guys, let's go guys. अब चाहिँ हामी बाटो लाग्यो है। अब कहाँसम्म जाने हो, इलाम जाने भन्ने सल्लाह हो, सल्लाह चाहिँ तर कता गइन्छ त्यो फिक्स छैन। केटाहरूको बानी नै यस्तै हो, आभारासँग हिँडेपछि कहाँ पुगिन्छ थाहा हुँदैन भन्थ्यो। अब सुरुमा
आज तेरो पार्टनरको लास्ट दिन हो नि त, तेरो पार्टनरको लास्ट दिन हो आज।
आज झापामा मेरो लास्ट डे, लास्ट राइड झापामा होइन गाइज, त्यही भएर पनि अब दामी ठाउँ जाने हो आज चाहिँ। अब सुरुमा हामी चाहिँ पेट्रोल पम्प जान्छ है, पेट्रोल पम्प गएर अनि त्यस पछाडि पेट्रोल हाल्छ।
भोलि
पेट्रोल अब हाल्नु परिहाल्यो अलिअलि त, पेट्रोल हालेर अनि त्यस पछाडि हामी त्यहाँदेखि राइड स्टार्ट गर्छौँ गाइज।
पकाडेकोसँग
आ त पेलेर कुदाउने हो, जामा लाग्ने। पेट्रोल पम्प यता जाउँ ल।
नआँटेको
धुलाबारीको यो रोड पनि दामी लाग्छ मलाई चाहिँ, यो चाहिँ क्या, यो रोड क्या दामी लाग्छ क्या गाइज। हामी चाहिँ अब चोक आइपुग्यो है। कत्रो सुतेको यार नयाँ टायरमा बाइक यार, अलिअलि उ गर्दाखेरि पनि। राम्री तिमी फुलभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। पेट्रोल पम्प हिँड, पेट्रोल पम्प। अब ट्वाट पेट्रोल पम्प गएर पेट्रोल हाल्ने अनि त्यसपछि लाग्नुपर्छ गाइज। तर धुलो लास्टै यार झापामा लास्ट हिजो र आज त यस्तो गर्मी छ, यस्तो गर्मी छ, आमामामामामा।
तिमी कहाँ छौ अहिले भन त?
हाँ झापामा छु, धुलाबारीमा छु।
कहाँ छौ तिमी? धुलाबारीमा छौ। धुलो उड्दैन
धुलाबारीमा धुलो उड्यो र धुलाबारी भनेको हो त। लास्टै गर्मी छ गाइज यतातिर चाहिँ। हप हप बनाइरहेछ क्या हो, मेरो बाइकको हाइट घट्यो जस्तो लागिरहेछ त मलाई आज। यहाँ पेट्रोल हालिन्छ गाइज, अनि त्यसपछि चल्ने, चल चल घोडे चल,
तिम्रो नि होइन।
हाल्ने मेरोमा नि उसको नि। गाइज हामी चाहिँ अब तेल हालिवरी निस्क्यौँ यहाँबाट, धुलाबारीबाट तेल हालेर निस्क्यौँ। सही छ नि त चस्मा, सही छ क्या गाइज। अब इलामको बाटोमा भेटौँ है त हामी है गाइज। अब यो त यस्तै हो परै, अब यो झ्याउ झुबाटो कटिसकेपछि भेट्नुपर्छ गाइज। अनि गफ गर्दै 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 फेरि जाने हो इलामसम्म। आज पनि
गुगल पनि जाएगा। हो।
आज किधर गए जाएगा?
गुगल पनि जाएगा।
मन्दिर जाने होइन, पाथिभरातिर जाने होइन र?
जानु हुँदैन भनेर भन्नु नि त नि।
जानु त त्यो दर्शन पो गर्नु भएन त, गएर घुम्नु त भयो त।
पनि जाउँ, अर्कोचोटि जाउँ।
अँ
आधी घन्टा हिँड्ने त अनि जाउँ न।
हिँड्ने हो उकालो के छ त?
त्यहाँ पनि घुम्नै पर्छ, हिँड्नै पर्छ, यता पनि हिँड्नै पर्छ। अनि यता जाने
बाटो आउनु
अब राति झिलिङ्गै भएको छ नि साथी।
कहाँ गुगल पोइन्ट चाहिँ?
नान्ना त के भन्छ, के हो
गुगल पोइन्ट चाहिँ, गुगल पोइन्ट चाहिँ कहाँनिर हो? गुगल पोइन्ट चाहिँ कता हो भनेको?
त्यही त्यही त्यहीँनिर हो, पोलो डाँडा पोलो डाँडा हो क्या।
ए तपाईँलाई चाहिँ तलै छोडिदिएर हामी दुईजना मात्र चढेर आउनुपर्छ है क्या मन्दिर चाहिँ।
अर्को दाजुभाइ पनि जानुपर्छ क्या। मलाई अघि भर्खर प्रतिमाले बिहान भनेको चिया खानुभन्दा अगाडि जानु हुँदैन भन्दा मलाई याद आयो क्या, न त बाटो हुने त म यो
के बाटो भएर
हो।
चम्काउने नि उयो हो,
अनि सोचेँ त्यसकै छेउको जाउँ न त अब, भनेपछि पत्तिहाल्छ।
ह्याप्पी हुन्छ, बत्तिँदैन दाइ।
त्यो चाहिँ बाइक कुदाउने बानी हुन्छ। त्यही पनि अरूभन्दा
हामी चाहिँ होइन गाइज अहिले चाहिँ यहाँ हाफपेन चोक जाँदैछौँ है। हाफपेन चोक पुगिन्छ होइन अब यहाँबाट? चोकको नाम पनि हाफपेन चोक, कट्टु चोक
ओइ फर्किँदा उताबाट फर्किनुपर्छ। एकचोटि तर म गुगल पनि जाँदाखेरि तल झरेको थिइनँ हौ।
मदन भण्डारी रोड
ए मदन भण्डारी त्यहाँ निस्किन्छ नि अब। हो होइन ल
हो, मदन भण्डारी रोडै होला त्यो।
उल्टा हुन्छ, अब यो र त्यो हुन्छ क्या।
हो।
गाइज अब हाफपेन चोकमा गएर भेट्नुपर्छ होइन, let's enjoy the ride है गाइज। अनि आज चाहिँ हामी तिनजना अस्तिकै छौँ, अस्तिकै टोली छौँ है आज हामी अस्तिकै टोली छौँ। तर आज एउटा चेन्ज सकिएन कि एउटाले चस्मा लगाइरहेको छ अरे क्या, हेलमेट लगाएको छैन आज चस्मा लगाइरहेको छ। हिजो पारीबाट ल्याएको चस्मा
कतिमा किनेको अरे? कतिमा किनेको अरे?
150
150 रुपियाँ दिया।
150 रुपियाँको चस्मा।
बारी मुला सस्तो परिहाल्छ क्या। यही दसैँ यहाँ एकछिन गाडी मुला 700-800 रुपियाँ भन्छ यार। अझ यस्तो खालको चस्मा त अलिक महँगै भन्छ, 1200-1300 भन्छ।
गाइज अब एकछिन अब यो गर्मी छ कि त्यही भएर हावा खानुको लागि हामी चाहिँ एकछिन स्पिड कुदाउँदैछौँ। नयाँ टायर छ गाइज, मजा आइरहेछ कुदाउनु, डर पनि छैन यार। अगाडि फेरि उडो एउटा कत्रो उडाइरहेछ त्यसले बाइकमा।
सास फेर्नु चाहिँ गाह्रो हुँदो रहेछ नि,
अँ सास फेर्नु गाह्रो हुन्छ नि।
सास फेर्नु चाहिँ गाह्रो हुन्छ क्या।
अँ पुरा हावा आउँछ नि त,
त्यहाँ नाक काले काले जस्तो भएको छ एकपट्टिको।
खुल्छ अहिले, अहिले नाक खुल्छ। जङ्गल आइपुग्यो गाइज।
इन्डियामा गएर जस्तो भए पनि बाइक कुदाइन्छ, इन्डियन आएर नेपालको बाटोमा कुदाउनु सक्दैन फेरि।
नेपालमा नेपालकोले त कुदाइहालिन्छ नि फेरि इन्डियामा। हिजो फेरि त्यो ग्यारेजबाट आउँदै गर्दाखेरि मा एउटा धोती, धोती त होइन त्यो नेपाली नै हो, मा हरन बजाएको बजाएको उ गर्छ, झन् त्यतै पो चेपिदिन्छ यतै पो चेपिदिन्छ त, यस्तो रिस उठ्यो होइन।
किनभने नि तिमीले नेपालमा प्रायः कालो बाटो र रातो बाटो छ क्या बढी।
कसम गाइज यो रोड चाहिँ म यस्तो मिस गर्छु कि गाउँ गएपछि
लद्दाख टुर हान्नुपर्छ पछि गाँठ कमाएर। लद्दाख टुर
लास्टै मिस गर्छु यो। अब यहाँबाट गएपछि आज लास्ट राइड हो यो रोडमा पनि, यो महिनादेखिको अब कहिले आउने हो।
त्यो के अरे यो इलाम
गाइज अब चाहिँ हामी इलामको रोड लाग्यो।
झापा इलाम पाँचथर ताप्लेजुङ जोड्ने बाटो हो यो।
यो हो त नि।
अनि यो मेचीमा रात मात्रै त मेची तलदेखि माथिसम्म पुग्छ नि त यो त। मेची प्रदेश होइन त, मेची प्रदेश भन्न आयो मेची अञ्चल होइन त।
मेची अञ्चल गाइज होइन, झापा इलाम पाँचथर अनि ताप्लेजुङ जोड्ने रोड हो यो चाहिँ खासमा चाहिँ मेची हाइवे, मेची हाइवे।
4 पर्छ।
दामी छ रोड पनि। आजको राइड चाहिँ है गाइज रमाइलो गरेर कटाउने छु म। अस्ति त जाँठो केही भएन,
आज प्रमोद नाचिदिन्छ,
आज म नाचिदिन्छु। मेरो बाइकको आवाज सुन्नुहोस् गाइज, आवाज सुन्नु हो।
दामी निस्किँदो रहेछ यार।
आवाज दामी आउँछ।
बाहिर खानु गर्ने हो क्या,
कस्तो मजा आयो यार गाइज। ए आमामामा साँच्ची भने यार, तल त्यो हप हप पसिना चुहिरहेको थियो क्या, यहाँ आइपुग्दा त क्या मजा आइरहेको छ गाइज यार। चिसो हावा, बाइक पनि बिस्तारै कुदाउनु है,
कस्तो दामी लाग्छ यार मलाई।
सधैँ यस्तै हो क्या यहाँनिर, जाडोमा चाहिँ जाडो भइहाल्छ, गर्मीमा यतिको।
गर्मी जाडोमा जाडो भयो भने त गर्मीमा चाहिँ पिस हो क्या।
क्या आनन्द क्या पुरा। अहिले चाहिँ क्या उता खोटाङमै छु जस्तो भाइब्स आइरहेछ क्या मलाई,
त्यही भएर एक बेला त यता पो पुग्नु कि जस्तो लागिरहेको छ क्या, यता पुग्नु कि यता जस्तो लागिरहेको छ क्या।
म्यापमा हेरेको क्या गाइज। अब यहाँदेखि चाहिँ झापा छोडेर हामी इलाम लाग्यो। यहाँदेखि चाहिँ उँभो इलाम पर्छ, इलाम जिल्ला। हाम्रो भेना त कहाँ पो बस्छ भन्थ्यो यार, बिर्सेँ यार। भेट्नु पर्थ्यो बुढोलाई, रमाइलो थियो यार बुढो मान्छे। ए कहाँ झापा ताप्लेजुङतिरबाट उहाँ आएको हो कि क्या हो? कता यतै उ गर्ने?
के
अब एकछिन चिया स्टप हान्छौँ हामी चाहिँ गाइज। ओइ
ल ल ल ल
गर्दै गर्नु ल।
कता कतिवटा फुट्ने कुरा
अस्ति कस्तो
चेकिङ रहेछ, चेकिङ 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 रहेछ, चेकिङ।
म तिन चारचोटि आइसकेँ कि एकचोटि गरेँ।
यहाँ चाहिँ एकछिन चिया सिया खाएर अब उकालो लाग्नुपर्छ गाइज होइन, आफ्टर ड्रिङ्क्स।
सबै छिनेको त हेर्नु त, यहाँ त प्रायः सबै छिनेको त हेर्नु त।
केही छैन, पोलिहाल्छ क्या म।
कस्तो पोलेको गाइज यार यो चाक। चेक गर्छ होला भनेको गरेन हौ गाइज यार, हामीलाई नै पर्खिरहेको थियो।
मलाई दिएको नि त
दाइलाई देखेर चेक नगरेको अरे हामीलाई, सबलाई चेक गरिरहेको छ, हामीलाई गरेन कि गाइज।
त्यो स्ट्यान्ड पनि ल्यायो, स्ट्यान्ड ल्यायो।
ल्याएको छ। रोड चाहिँ सही छ गाइज होइन यो, तर अलिक सानो भयो क्या यो रोड क्या है। हुत हुत खन्नुपर्छ नि सबै।
बनाउनुलाई त अब यो पुरै खन्नुपर्छ।
कस्तो आनन्द आइरहेछ भने गाइज यार यो हिँड्नुको लागि, बाटो हिँड्नुको लागि पुरा हावा, चिसो हावा है, घाम तललल्ल लागिरहेको। अस्ति आउँदाखेरि यस्तो बाटो भयो त गाइज, इलाम कन्याम जाँदाखेरि म त आज नि कन्यामै पुग्दिउँ कि जस्तो लागिरहेछ गाइज, कसम भन्या। बाइक कुदाउनु उत्तिकै मजा भइरहेछ आज, खोइ किन हो किन।
त्यो टर्निङमा बिग्रियो भने चाहिँ कस्तो बिग्रिन्छ है बाटो? टर्निङमा बाटो बिग्रियो भने कस्तो बिग्रिन्छ?
ए लास्टै गिद्दी हुन्छ नि टर्निङमा बाटो बिग्रियो भने।
त्यो अहिले एउटा नयाँ पोज आएको छ नि, पर्वतहरूले खिचेको फोटो हेरेँ, त्यो माथिबाट खिचेको, बाइक राखेर खिच्छु त्यही भए त्यस्तो खिच्छस्? अँ, भरे खिच्नुपर्छ कि अर्कै लोकेसन छ मेरो दिमागमा कि त्यो खिच्नुपर्छ, हाल्नुपर्छ।
अरूले त जाठो एआईबाट बनाएर यार दुईपट्टि सिट बाइकको र पनि भ्युज गइरहेछ यार। छ्या
एउटा बनाउँदो रहेछ फेरि त्यो भिडियो।
कस्तो दाइ तपाईँहरू हाम्रो चाहिँ रियल भिडियो चाहिँ हेर्दैन होइन, त्यो एआईबाट बनाएको पुरा दुईपट्टि सिट भएको बाइकको भिडियोमा चाहिँ यार लाखौँ भ्युज गइरहेछ भन्या, हजारौँ भ्युज गइरहेछ। हामी रियल बना
बुढोको हेरेको कि 50K like क्या।
त्यही त भ्युज लाखौँमा क्या फेरि, त्यही पनि डबल सिट क्या, बिचमा चाहिँ टाउको अरे क्या बाइकको। लोकेसन कहाँ छ त्यो, कहाँ देख्नु आज?
लोकेसन त्यही हो कि तर घाँसमा सुत्यो आफू चाहिँ, बाइक चाहिँ होइन पिचमा राख्यो क्या, दामी हुन्छ क्या।
ए भरे खिचौँ न त, भरे खिचौँ न त। डब्लुबी कति आउँदो रहेछ यो डब्लुबीको गाडी त आमामा गाइज यतातिर त।
पाण्डेकीहरूतिर सिलगढीतिरहरूकोलाई।
लास्टै क्या गाइज है यो झापा इलामको बाटोमा क्या यो डब्लुबीको गाडी चाहिँ थुप्रो भेटिन्छ क्या गाइज। वेस्ट बेङ्गल होला होइन यो डब्लुबी भनेको दाजु, वेस्ट बेङ्गल होला खासमा। आयो ताप्लेजुङको सर र भन्दै। ओ ह्यान्डसम राइडर 1 2 3 के छ? नकट नकट ओए नकट मासाले। ओ handsome rider 1 2 3, how are you? Are you fine handsome rider 1 2 3?
बिरामी केटा म थियो,
के ए बिरामी केटो 1 2 3 हो त, बिरामी केटो म 1 2 3, बिरामी केटो म 1 2 3 राख अब नाम पनि भनेर होइन। अस्ति उसले भन्दै थियो क्या त्यो मेडिकलको दाइले। तर पहाड आइसकेपछि पहाडको भाइब चाहिँ अर्को क्या है गाइज, कस्तो लाग्छ तपाईँहरूलाई होइन, तर पहाड आइसकेपछि पहाडको भाइब चाहिँ अर्को हुने क्या। बाइक राइड हान्नु पनि उस्तै मजा आउने होइन, बाटो जस्तो भए पनि। अब त्यत्रो गर्मी थियो तल झापामा, अब यहाँ आइपुग्दाखेरि पुरा शीतल अनि हुस्सु पनि लाग्दै रहेछ, लागिरहेछ अलिअलि। जे होस् झापालीहरूलाई रमाइलो छ क्या, गर्मी भयो भने गर्मी शीतल खानुको लागि इलाम स्वाट्ट निक्लिनु कन्याम 35-40 किलोमिटर होला होइन। कसम राइड यार, बोल्नु त केही मन लागेको छैन क्या, यो राइडको भाइब्सले नै बोलिरहेछ क्या यार, वाउवाला क्या। हजुर चाक्दुखो
झर्ना बाउ
झर्ना बाहुबली धारा।
गाइज कसम यता यस्तो मिठो घाम लागिरहेको रहेछ, चिसो हावा फेरि। आमा यो हो नि त रियल राइडको भाइब्स त गाइज यार। अब चाहिँ इलामको भाइब्स आउनु थाल्यो है। अस्ति आउँदाखेरि त यतातिर त सबै हुस्सु लागिरहेको थियो गाइज, अहिले उडिन्छ फेरि यस्तोमा। कुटी डाँडा, कुटी डाँडा दामी रहेछ, यहाँ फोटो खिच्नुपर्छ भरे। भारा मन्दिर जाने भयो भने थियो खासमा चाहिँ, तर आज जानु हुँदैन अरे अब बच्चा नहुनुन्जेलसम्म मेरो दाजुको, अनि त्यही भएर नजाने भयो। अर्कोचोटिलाई साँची राख्दै अब हामी चाहिँ अगाडि बढ्यौँ यहाँबाट। रोड त मा कसम ओ मागु छ नि, ओ मागु
उठ्छ उठ्छ है, यहीँ उडाइदिएको क्यामेरा मैले।
उडाउँदिन हौ, कत्रो आएछ ओइ पागल, कत्रो कुदाएको।
ओए यहीँ उडाइदिएको क्यामेरा मैले, थाहा थिएन, हतार लाग्यो यस्तो उडाइदिएको अरे। अँ डर लागेर आफूलाई नि यार।
यहाँदेखि जाने होइन,
यहाँबाट होइन
कबोर्ड हल रे,
अगाडि हो।
पाथी भएर जाने बाटो होला यो त सबै।
ओ बाइक लाने कि हिँड्दै जाने?
बाइक लाने हो, बाइक लाने हो।
जानुपर्छ।
कहाँ हो, यहाँ हो?
उहाँ माथि हो,
राइडर केटो म 1 2 3 इन्डियन राइडरहरू।
यहीँबाट हौ।
ए यहीँबाट यता बाइक जान्छ होला नि त,
त्यहाँ नलाने,
यहाँ लगाउँ न
उहाँ पर राख्नु त्यो माथि।
त, बाइक लिएर जाउँ भनेको मान्दैन यार,
त्यहाँ हामी ठुलो छ तिम्रो अप्ठ्यारो हुन्छ पुरा।
बाइक राखेको ठाउँ त पल्टो गरेर छ त, बाइक यहीँ राखेको सुन्दैन
अट्नु पनि पऱ्यो नि बाइक त।
अट्छ।
यहाँ ऊ पार्किङ हो, यस्तो बाटोमा कहिले पुग्नु हौ
हिँड्दै।
बाइकमा भनेको।
त्यही त
यो टर्निङ, यो त स्टार्टिङ हो, वहाँनिर त मैले चेप चेप भिडियो अलि भर देखिँदैछु मैले।
होइन, त्यही त म त यहाँ पहिला यहाँ राखेको थिएँ मैले बाइक।
यहाँ छिर न,
ल यहाँ चाहिँ यहीँ बाइक छोडेर गाइज होइन हामी हिँड्दै जानुपर्ने भयो।
यता हाल न,
हालिदिउँ त भित्र।
त्यही अस्ति
त्यहाँ डाँडामा चाहिँ हाल्नु हाल न। ल
ल हामी चाहिँ कहाँ आइपुग्यो अरे, गुगल पोइन्ट जाने बाटोमा पाथीभरा यहाँ परतिर होइन।
खरसाङ मार्ग
हाम्रो दाजु अब यहाँ बिरामी केटो म 1 2 3